यो मौद्रिक नीति डाइनामिक्स भन्छ, हामीले 3 महिनामै रिभ्यू गरिरहेको हुन्छौँ। इकोनोमिक सिचुएसनहरू चेन्ज भइरहेको हुन्छ। तपाईँले यहाँ हेर्नुभयो भने अहिले वास्तवमा हाम्रो त्रैमासिक समीक्षामा यो 9 महिनासम्मको यो समष्टिगत आर्थिक र वित्तीय स्थिति र सम्भावित असार मसान्तसम्मको सम्भावित स्थितिलाई मध्यनजर राखेर हामीले केही मौद्रिक नीति त खासै धेरै परिवर्तन छैन, केही नियामकीय नीतिहरूमा परिवर्तन भएको छ र यसले कस्तो प्रभाव पार्छ मोनिटरी सेक्टरमा भन्ने कुरालाई पनि मध्यनजर राखिरहेछौँ। खास गरी अहिले पछिल्लो समय हेर्नुभयो भने हाम्रो इन्फ्लेसन पनि डाउन हुँदै गएको छ। इन्फ्लेसनको रेट चाहिँ पहिलोचोटि नेपालमा यो स्थायी निक्षेप सुविधा सुरु गरेका थियौँ। स्थायी निक्षेप सुविधाको व्यवस्थाले गर्दा अहिले इन्टरब्याङ्क रेट हामीसँग धन्नै 1.25 अर्ब रुपियाँ चाहिँ एक्सेस लिक्विडिटी जति छ प्लस माइनस औसतमा। अब त्यो यदि स्थायी निक्षेप सुविधा नहुँदो हो त अहिले चाहिँ अन्तर्ब्याङ्क दर 1% भन्दा तल जाने स्थिति रहन्थ्यो। अहिले त्यो गएको छैन, 3%को आसपासमा रहेको छ, बोर्डर लाइनमा बसेको छौँ। भले हाम्रो ब्याजदर कोरिडोर, अर्को प्रश्न पनि गर्नुभएको थियो ब्याजदर कोरिडोर सम्बन्धमा, ब्याजदर कोरिडोर जति पर्फेक्ट हुनुपर्थ्यो भएको छैन, तर कामै नगरेको भन्ने पनि होइन। एकदमै तरलता अभाव हुँदा पनि ब्याजदर कोरिडोरकै आधारमा हामीले तरलता एसएलएफ स्थायी तरलता सुविधा परेको हुन्थ्यो र त्यसले गर्दाखेरि अधिकतम दर एसएलएफ रेटमा बसिरहेको थियो। अहिले तल एसडिएफ स्ट्यान्डिङ डिपोजिट फेसिलिटीमा बसेको छ। यसलाई अझ थप परिमार्जन गर्ने अहिलेको फागुन 1 गतेदेखि जुन हामीले सुरुवात गरेका थियौँ त्यसको कार्यान्वयनको जुन अनुभव छ त्यो अनुभवको आधारमा यसलाई अझै पर्फेक्टनेस दिनको लागि अहिले जुन व्यवस्था हामीले केही कार्यविधिमा गरेका छौँ त्यो कार्यविधि पनि सार्वजनिक नै छ। अहिले दिनको 2 दिन मात्रै यो स्थायी निक्षेप सुविधाको विन्डो खुला हुन्छ, आइतबार र बुधबार, र त्यसले गर्दा अलिकति जुन स्मुथनेस हुनुपर्थ्यो नभए कि भन्ने पनि छ। सँगसँगै हामीले डिपोजिट कलेक्सनको अक्सन पनि गरिरहेकै छौँ। अक्सन धन्य 100 प्लसको अरबको प्लसमा राष्ट्र ब्याङ्कले तरलता मोपअप गरिरहेको स्थिति छ। अब अहिले कर्जा प्रवाह कम भएको होइन, प्रवाह कम बढेकोले अधिक तरलताको स्थिति चाहिँ रहेको छ र हामीले मोपअप गरिरहनु पर्ने स्थिति आएको छ। त्यसलाई अझ प्रभावकारी पार्नलाई त्यसमा भएका कार्यविधिमा केही संशोधन गर्ने विचारले अहिले त्यो राखेका छौँ। हाम्रो मौद्रिक व्यवस्थापन विभागबाट केही दिनमै त्यो कार्यविधि संशोधन भएर आउँछ। हामीले अहिले पोलिसी दरहरूमा केही पनि परिवर्तन गरेका छैनौँ, त्यसलाई यथावत राखेका छौँ, बढाएका पनि छैनौँ।
नीतिगत व्यवस्था भनेर हामीले चाहिँ जुन बुँदा नम्बर 37बाट 43सम्म 7वटा बुँदाको बारेमा हामीले नीतिगत व्यवस्थाहरूमा आवश्यक पुनरावलोकन गरिनेछ, सहजीकरण गरिनेछ, कायम गरिनेछ, यस्ता शब्दहरू प्रयोग गरेका चाहिँ छौँ, जसको लागि हामी सर्कुलरको माध्यमबाट प्रष्ट पार्छौँ। यसको लागि सबै 7वटै बुँदामा मैले यसो हेर्दाखेरिमा सबैको लागि चाहिँ सर्कुलर आवश्यक पर्छ र सर्कुलर आइसकेपछि यसको प्रक्रियागत व्यवस्थाहरू समेत तोकेर हामीले त्यसलाई सहजीकरण गर्ने चाहिँ छौँ। प्राथमिक पुँजीको 20% चाहिँ क्यापिटल जुन सेयरमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानी गरेको सेयर बिक्री गर्न पाउने, अपलोड गर्न पाउने भन्ने सन्दर्भमा यसको लागि पनि हामीले सर्कुलरबाट प्रक्रियागत व्यवस्थाहरूलाई एकदमै स्पष्ट पार्ने चाहिँ छौँ। अहिले हामीले ब्याङ्क तथा वित्तीय संस्थाहरूले खरिद गर्न पाउने सीमा जुन शर्तहरू चाहिँ छन् ती सबै कुराहरू यथावत चाहिँ छन्। मात्र यसमा बिक्री गर्न पाउने कुराहरूको सन्दर्भमा प्राथमिक पुँजीको 20% अथवा कसरी चाहिँ अपलोड गर्न पाउने हो भन्ने बारेमा चाहिँ राख्छौँ। यसलाई यो पनि सहजीकरणतर्फ चाहिँ गएको चाहिँ हो। उनीहरूले चाहिँ बिक्री गर्न पाउने आफूसँग होल्ड भएको शर्तहरू चाहिँ छन्, त्यसलाई हामीले सबै एकीकृत गरेर त्यसलाई ल्याउँछौँ। यसमा 1 वर्षको होल्ड भएको हुनुपर्ने होइन। अब खरिद गर्ने बेलामा चाहिँ नि एउटा इन्डिभिजुअल संस्थाको हकमा कोर क्यापिटलको 10%, समग्र ब्याङ्क संस्थाको हकमा 30% प्राथमिक पुँजीको अनुपातमा भन्ने यस्ता कुराहरूलाई यथावत राखेर त्यसलाई चाहिँ हामीले प्रष्ट पार्ने चाहिँ छौँ। यो सहजीकरण गर्न खोजिएको हो। ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफूले खरिद गरेको सेयरलाई अपलोड गर्ने, बिक्री गर्न पाउने कुराहरूमा थोरै केही सहजीकरण गरिएको चाहिँ छ। Personal, auto loan, hire purchase loan प्रकृतिका कर्जाहरू जसको हाम्रो एउटा चाहिँ खण्ड चाहिँ वर्गीकरणको चाहिँ सेक्टर चाहिँ छ। 25 लाखसम्मको कर्जाको हकमा 100% रिस्क वेट एक्सपोजर चाहिँ छ। 25 लाखभन्दा माथिको हकमा 125% रिस्क एक्सपोजर चाहिँ छ। 125% रिस्क वेट एक्सपोजर भएको टेन्टेटिभ हामीले हेर्दा 15 अरब जतिको आउटस्ट्यान्डिङ ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ छ। त्यसले गर्दाखेरिमा त्यसको 25% रिलिफ गर्दाखेरिमा टेन्टेटिभली 3.5 अरबभन्दा बढीको हाराहारीमा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई रिलिफ हुन सक्ने हामीले चाहिँ अपेक्षा गरेका चाहिँ छौँ। हाम्रो प्रारम्भिक चाहिँ खालको स्टडी यस्तो खालको छ।
हामीसँग टियर वान क्यापिटलभित्र tier one capital, paid up capital plus additional tier one क्यापिटलका केही उपकरणहरूको पनि व्यवस्था चाहिँ छ। त्यो प्रयोग नभएका उपकरणहरूलाई पनि हामीले केही सहजीकरण गर्ने, केही स्पष्ट पार्ने खालका कुराहरू गरेका चाहिँ छौँ। त्यो खालको होमवर्क गरेर हामी यसलाई पनि सर्कुलरको माध्यमबाट ल्याउने चाहिँ छौँ, जसले गर्दाखेरिमा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई जसले सुदृढ पुँजी कोष बनाउनको लागि यसले सहयोग गर्ने चाहिँ छ। र सँगसँगै हामीले एउटा 41 नम्बरको बुँदामा ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रवाहित गरेका असल वर्ग कर्जाहरूमा जुन चाहिँ 1.25%ले कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने खालको थियो, पर्ने थियो, त्यस्तो केसमा चाहिँ 0.5% कर्जा नोक्सानी व्यवस्थालाई रिलिफ गरेर 1.20% चाहिँ कर्जा नोक्सानी व्यवस्था गरे हुने खालको व्यवस्था गरेका चाहिँ छौँ। यसले पनि ब्याङ्क तथा वित्तीय संस्थाको पुँजी कोषमा सुदृढ बनाउनको लागि चाहिँ सहयोग पुग्ने हामीले अपेक्षा राखेका चाहिँ छौँ।
यस्तै बिमा, बैंक र सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीका लागि बिमा पोस्टको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।